अनि यता चाहिँ डाक्लाहरू चाहिँ यसरी केलाएँ, आलाई यसरी पकाउँदैछ है साथीहरू। हेर्नु, मैले चाहिँ फर्सीको मुन्टा यति किनेर सूर्यमुखीको तेल भाइको छोरी हो क्या, भाइको छोरीलाई चाहिँ। हेलो साथीहरू सबैजना, फेरि पनि मेरो नमस्कार। म चाहिँ सहरिया बुहारीको राधा फेरि पनि हजुरहरूको सामु आइसकेकी छु है नयाँ भ्लगको साथमा। आजको यताको मौसम चाहिँ हेर्न सक्नुहुन्छ, कस्तो ब्याकग्राउन्ड एकदमै राम्रो छ अनि हरियाली मकैहरू पनि छ अनि आकाशहरू हल्का फाटेको, बादल लागेको होइन, हल्का धुम्म धुम्म मौसम। पानी पनि पर्न खोजेको छ, पर्या पनि छैन, घाम पनि लागेको छैन, पानी पनि परेको छैन। एकदमै ब्युटिफुल मोमेन्ट छ, एकदमै रमाइलो मौसम छ। हजुरहरूको हालखबर त के छ कस्तो, सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन? जहाँसम्म आरामै हुनुहुन्छ भन्ने आशा राखेको छु र म पनि एकदमै आराम कुशल मङ्गल छु। आज बिहिबार 82 भाग आउने दिन, सहरिया बुहारीको 82 भाग आउने दिन। हजुरहरूले पक्कै पनि पर्खाइमा बस्नुभएको होला, कतिखेर आउँछ भनेर सोचिरहनु भएको होला। हजुरहरूलाई के जानकारी गराउन चाहन्छु भने आज चाहिँ सहरिया बुहारीमा के हुँदैछ र के हुनेवाला छ त, मधुले बसन्तेले इन्द्रेलाई के गर्नेवाला छ, अब इन्द्रेको दिन गए, मधु र बसन्तेको दिन आयो भन्ने छ कि होइन। अब बसन्ते चाहिँ हस्पिटलमा छ, मधु हस्पिटलमा पुगेकी छिन्। अनि उता मधुलाई चाहिँ के भन्छ, डक्टरले भनिदिइसक्नु भएको छ कि तपाईँको श्रीमानले चाहिँ रक्सी खाएर तपाईँको श्रीमान यस्तो अचेत अवस्थामा हुनुभएको र रगत भमिट गर्नुभएको भन्ने कुरा डक्टरले भनिसक्नु भएको छ। तर बसन्तेले चाहिँ यो कुरा डक्टर साहब नभन्नुहोस्, मेरो परिवारलाई नभनिदिनु होला है भनेर चाहिँ बिन्ती बिसाएको थियो। तर पनि साथीहरू होइन, सत्य कुरा त आखिरी सत्य नै हुन्छ। अब मधुले के गर्ला त? हजुरहरू दुःख नमानिकन भिडियो हेरिदिनु होला। हास साथीहरू, आज चाहिँ मैले कर्कौलो खाने विचार गरेकी छु है। हामीले चाहिँ पहिला पहिला बाख्रा चराउन जाँदाखेरि जङ्गलतिर फले त्यो उम्रेको देख्थ्यौँ क्या, यस्तो पातहरू भएको खोलातिर होइन। अनि त्यसको सानो सानो त्यो गुवाहरू चाहिँ टिपेर ल्याएर आलुसँग मिसाएर खाने गरेको थियौँ। यहाँ चाहिँ अब यस्तोलाई कर्कौलो भन्दो रहेछ। अनि यसलाई चाहिँ बनाएर खाने धेरैजनाले भेटेँ क्या मैले। सो मैले पनि खाने विचार गरेकी छु साथीहरू। योसम्म मैले चाहिँ दुईचोटि खाइसकेको छु। यो चाहिँ फर्स्ट सेकेन्डचोटि हो मैले खान लागेँ कि। यसको चाहिँ धेरै यस्तो ऊ आउने के, यसलाई चाहिँ त्यो तास्दा तास्दा मैले चाहिँ यस्तो गरेर केलाएँ साथीहरू। यो पात चाहिँ धोएँ अनि यो आलु काटेँ अनि यता चाहिँ डाक्लाहरू चाहिँ यसरी केलाएँ, आलुमा अब यसरी फ्राई गरेँ अनि यो पातहरू चाहिँ डल्लो डल्लो पारेँ। अनि डल्लो डल्लो पारेपछि लगाएर अब आलु पनि त्यहीँ लगाएँ, सबै कुरा मसला ससला सबै त्यहीँ लगाएर मैले यसलाई यसरी पकाउँदैछु है साथीहरू। हेर्न सक्नुहुन्छ हजुरहरूले कसरी पकाउनुहुन्छ, सायद यसै गरी पकाउनुहुन्छ होला जस्तो लाग्छ, मैले पनि सिकेको हो। यस्तो भयो है कर्कौलो चाहिँ। अनि यसलाई हल्का मैले डाडुले मिचेँ अनि त्यसपछि यत्तिको भयो कि हेर्नुहोस् न, मरमसला सबै लगाइसकेपछि त मिठै हुँदो रहेछ होइन, मिठै हुन्छ जस्तो देखिन्छ हेर्दा चाहिँ। अब मैले पहिला खाएको त मिठो भएको थियो, योचोटिको कस्तो भयो साथीहरू, म चाहिँ खान्छु है त। अब मिठो छ भने मिठै भनौँला, नमिठो भए त अब के भन्नु होइन। यतापट्टिको चाहिँ मैले फर्सीको मुन्टा राखेको छु साथीहरू, फर्सीको मुन्टा र कर्कौलो खाने विचार गरेँ कि मैले चाहिँ आज होइन। अब कर्कौलो हुँदा हुँदै फर्सीको मुन्टा खाइरहनु पर्ने त होइन, तैपनि अब कर्कौलो मात्रै खल्लो हुन्छ होला भनेर मैले चाहिँ कर्कौलो खाँदैछु ल। एकदमै स्वादिलो थियो साथीहरू, एकदमै स्वादिलो थियो। किनभने अब सधैँभरि त मिठो हुँदैन, जे कुरा पनि कहिलेकाहीँ मुख फेर्दाखेरि मिठै हुँदो रहेछ। सो साथीहरू, मैले चाहिँ फर्सीको मुन्टा यति किनेर ल्याएकी थिएँ। अब के गर्नु, आफ्नो बारी छैन होइन, अब काठमाडौँको बसाइ यही त हो नि। अनि यतिलाई चाहिँ 40 रुपियाँ पर्दो रहेछ क्या, हाम्रो त चाहिँ 40-50मा पाउँछ मुठाको। अनि त्यसपछि ल्याएर केलाएँ, अलिक पात बढी रहेछ फर्सीको मुन्टाको, अब गाउँमा जस्तो कहाँ पाउनु है मुन्टै मुन्टा त। सो मैले ल्याएर केलाएँ, केलाइसकेपछि अनि राम्रोसँग धोएँ। अब यो सबै कुरा यसरी पकाउँछु भनेर देखाउनु त नपर्ने होइन, यो त अब जसले पनि पकाएर खाइहाल्छ नि। अनि मैले चाहिँ यसरी पकाएँ कि फर्सीको मुन्टामा चाहिँ के पनि हाल्दिनँ, एउटा मेथी हाल्छु, मेथी फुराउँछु अनि सुकेको खुर्सानी फुराइदिएँ। अनि त्यसपछि सुकेको खुर्सानी अलिकति हल्का कालो कालो भइसकेपछि मैले चाहिँ फर्सीको मुन्टा हालिदिएँ। अनि त्यत्तिकै अब यति यति होइन, सामान्य तरिकाले यति मात्रै गरेर पकाएपछि चाहिँ मलाई छुट्टै मिठो हुन्छ क्या। फर्सीको मुन्टामा अरू खोइ के के लाउँछ होला लाउन त, मैले चाहिँ यति मेथी र यो खुर्सानी मात्रै लाएर फुराएर पकाएँ साथीहरू। खान पनि मिठो अनि पकाउनु पनि धेरै बेर नपर्ने फर्सीको मुन्टा। ल है त साथीहरू, स्वास्थ्यलाई पनि एकदमै राम्रो हुने। साथीहरू, म चाहिँ घुम्दै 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 कता हो कता यहाँ आइपुगेको छु। यहाँ हेर्नुहोस् न, यो के भन्छ अरे, हामीले सधैँ खाने गरेको प्रायः जसो खान्छौँ नि त, सूर्यमुखीको तेल। चाहिँ सूर्यमुखीको तेल, यो सूर्यमुखीको फुल है, यसको चाहिँ सूर्यमुखी तेल बन्छ साथीहरू। सो के हो यो धान जस्तो? धान त होइन हौ नानी, यो कस्तो खालको ठाउँ हो यो? म त धान रोपे।
आइसा।
आइसा। तिम्रो नाम आइसा हो? हामी चाहिँ साथीहरू घुम्दै घुम्दै यस्तो ठाउँमा आइपुगेका छौँ। यहाँ बाटो हिँड्ने आमाले हाम्रो मेरो भाइको छोरी हो क्या, भाइको छोरीलाई चाहिँ सोधिरहनु भएको छ।
बाई।
बाई भन्थ्यौ सानी?
गइल।
काठमाडौँ ठाउँ कता कता हो त थाहै हुन्न रहेछ। सो म चाहिँ यस्तो ठाउँमा आइपुगेको छु साथीहरू, हेर्नुहोस् न बाँसको झ्याङ। वाउ, यो साग खान्छ भन्छ के, हजुरहरूले खानुहुन्छ साथीहरू? यो साग एकदम भिटामिन हो भन्नुहुन्छ नि त, जताततै पाइन्छ। हेर्नुहोस् न, यहाँदेखि त्यहाँसम्म यो साग रहेछ कि, साग हो कि यो के हो, भिटामिन हुन्छ भन्दै टिकटकतिर खाएको चाहिँ देखेको थिएँ मैले पनि। धेरै यहाँबाट कहाँ निक्लिने हो त, यस्तो बाटो धेरै हिँडिसक्यौँ हामी है। सुरुरुरु यस्तो छ बाटो। अब निक्ल्यौँ है साथीहरू, निक्ल्यौँ घुम्दै घुम्दै भए पनि अब चाहिँ घर पुगिन्छ जस्तो लागिरहेछ। साथीहरू, घुम्दै घुम्दै हामी चाहिँ यस्तो ठाउँमा आइपुगेको छौँ होइन। एकदमै राम्रो रहेछ यहाँ, रमाइलो। ल ढुकुर पनि रहेछ यहाँनिर, ढुकुर। हा हा हेर न, ओ उड्यो, कस्तो राम्रो। यहाँ त ढुकुर पनि पो पाउने रहेछ त। वा, कस्तो राम्रो हावा आएको है। घर बस्नु भन्दाखेरि यताउता घुमेको धेरै फाइदा हुँदो रहेछ साथीहरू। एक त एक्सर्साइज पनि भयो, अर्को कुरो यताउता हेर्न पनि पाइयो होइन। सिस्नै सिस्नो पो रहेछ यहाँनिर त, कति राम्रो। मागेर टिप्दाखेरि दिन्छ होला है यो सिस्नो त। वाउ, कस्तो राम्रो रहेछ। ए फर्सीको मुन्टाहरू, आमा कति धेरै फर्सीको मुन्टा त खाइरहेको छु, सिस्नो नखाएको चाहिँ धेरै भयो के। हजुरहरूलाई पनि मनपर्छ होला है साथीहरू, मलाई त लास्टै मनपर्छ भने। र हामी चाहिँ भिडियोको अन्तिममा आइसकेका छौँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुभएकोमा। हजुरहरूले एकदमै मन पराएर माया गरेर भिडियो हेरिदिनुहुन्छ, म एकदमै खुसी छु। र आज हाम्रो सहरिया बुहारीको 82 भाग पनि आउँदैछ 7:30 बजे। हजुरहरूले नछुटाइकन हेर्नुहोला। सञ्जीवनी युट्युब च्यानलमा गएर हजुरहरूलाई थाहा छैन भने र थाहा हुनुहुने साथीहरूले त पक्कै पनि हेर्नुहुन्छ, कतिखेर आउला भनेर पर्खेर बस्नुभएको होला। र अब कस्तो आउला के आउला भनेर सोच्दै पनि हुनुहुन्छ होला होइन। हजुरहरू सामु जहाँसम्म हजुरहरूको इच्छा अनुसारै हामीले भिडियो लिएर आएका छौँ। हजुरहरूले एकदमै माया गरेर हेरिदिनु होला, एकदमै माया गरेर हेरिदिनु भएको छ, एकदमै साथ सपोर्ट गरिदिनु भएको छ। हजुरहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद। अनि कहाँबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो, हजुरहरूले आएर कमेन्ट पनि गरिदिनु होला है साथीहरू। अनि मेरो भिडियो के कस्तो लाग्छ, मैले गरेको काम के कस्तो लाग्छ, सहरिया बुहारी मेरो रोल कस्तो छ, मैले कुन तरिकाले अबका दिनहरूमा हजुरहरू सामु आउँदा राम्रो होला, हजुरहरूले सबै भन्न सक्नुहुन्छ। र हजुरहरूले त्यो सबै भन्नका लागि चाहिँ मेरो भिडियोको कमेन्टमा आएर भन्दा पनि हुन्छ र सहरिया बुहारीको भिडियोमा गएर भन्न पनि सक्नुहुन्छ है साथीहरू। र यति भन्दै साथीहरू अन्तिममा हजुरहरूलाई जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, काम व्यस्तता बिजीको साथमा पनि हजुरहरूले हामीलाई साथ सपोर्ट दिएर माया गरेर हेरिदिनुहुन्छ, यसको लागि हामी धेरै हजुरहरूप्रति आभारी छौँ भन्दै हजुरहरू सामुबाट आजको लागि चाहिँ म सहरिया बुहारीको राधा बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्ते, बाई बाई।